नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा सर्वोत्तम सिमेन्टको कम्पनीमा कतिजनाले आवेदन दिएका छन्, यस कम्पनीले बोनस दिन सक्छ कि सक्दैन, यस कम्पनीको भविष्य कस्तो छ र अहिले सिमेन्ट कम्पनीहरू बढ्दो क्रममा रहेका छन् भने तपाईलाई यस कम्पनीको आइपिओबाट कति फाइदा हुन सक्छ र यो कम्पनीको आइपिओ पर्नेलाई 50 किताब पर्नेछ भने नपर्नेलाई हात खाली हुनेछ र अहिले पहिलो चरणमा को कसले भर्न पाउँछन् र सर्वसाधारणले कहिले भर्न सक्छन्, यो कम्पनीको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने पक्कै पनि तपाईले यस कम्पनीको बारेमा सम्पूर्ण थाहा पाउनुहुनेछ, साथै तपाईले धेरै कुराहरू भिडियोबाट थाहा पाउनुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्न नबिर्सनुहोला। अब हामीले भिडियो सुरु गरौँ। सबैभन्दा पहिला सर्वोत्तम सिमेन्ट कम्पनीको वित्तीय अवस्था कस्तो छ त त्यसको बारेमा चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 245 रुपियाँ रहेको थियो भने इपिएस 39 रुपियाँ रहेको देखिन्छ। बुक भ्यालु भनेको कम्पनीको वास्तविक मूल्य कति हो त भन्ने कुरा तपाईले बुझ्नु पर्यो र बुक भ्यालुको 3 गुणासम्म किन्दाखेरि चाहिँ रिस्क हुँदैन भनेर हामीले भनिन्छ। सेकेन्डरी मार्केटमा पनि ट्रेड गर्नका लागि यो अलिकति तपाईले सम्झनुपर्ने कुरा रह्यो भने इपिएस भनेको एक किता सेयरले कति रुपियाँ कमाउँदो रहेछ भन्ने कुरा हो। यो तपाईले यसलाई यसरी बुझ्न सक्नुहुन्छ। आर्थिक वर्ष 2077-78 सालमा कम्पनीको बुक भ्यालु 160 रुपियाँ रहेको थियो भने इपिएस 32 रुपियाँ रहेको छ। आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 171 रुपियाँ 74 पैसा छ भने इपिएस 11 रुपियाँ 55 पैसा रहेको छ र यस कम्पनीको तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 171 रुपियाँ 74 पैसामा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 515 रुपियाँभित्रमा हुनेछ। तल्लो रेन्जमा भयो भने यस कम्पनीको पहिलो कारोबार 171मा हुनेछ, माथिल्लोमा भयो भने 515मा हुनेछ। यदि 515मा भएर 10% पोजिटिभ सर्किट लाग्यो भने त यस कम्पनीको आइपिओ तपाईले 566 रुपियाँमा पहिलो दिन नै बेच्न सक्नुहुनेछ र दोस्रो दिनसम्म नै सर्किट लाग्न सक्छ। अहिलेको अवस्थामा 600 भन्दा माथि त हामीले सजिलोसँग बेच्न सक्ने अवस्था देखिन्छ अहिलेको सिनारियोमा। र यस कम्पनीमा संस्थापक लगानीकर्ताले अलरेडी आइपिओ 10% माथिमा किनेको छन्, त्यो भनेको 401मा किनेका छन् भने हामीलाई अलिकति सस्तोमा आएको हो। त्यो हिसाबले तपाईँले भर्न चाहिँ नडराउनु होला। यसले अलिकति राम्रो छैन, भर्दाखेरि घाटा हुन्छ भन्ने लाग्छ भने तपाईँले नभर्नु होला, तर मेरो विचारमा चाहिँ तपाईँले भर्दाखेरि नाफा नै हुनेछ। र सोनापुर सिमेन्ट हेर्ने हो भने पनि तपाईँले अहिले धेरै नाफा कमाउनु भएको छ आइपिओबाट। कतिले त सोनापुर सिमेन्ट भरेर घाटा भयो भन्दै मलाई तल लेखिरहेको अवस्था पनि थियो र अहिलेसम्म तपाईँले होल्ड गर्नुभएको छ भने सोनापुरबाट पनि तपाईँले राम्रो कमाउनु भयो। अहिलेको सिनारियो भनेको बजार बुल बजार हो। बुल बजारमा तपाईँलाई आइपिओमा घाटा हुँदैन, बेरिस बजारमा हो तपाईँलाई बरु आइपिओमा पनि घाटा हुने। त्यो भएर तपाईँले यहाँ हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यस कम्पनीको आइपिओ अलिकति महँगो आए तापनि बुक बिल्डिङ मेथडबाट आएको कारणले गर्दा पनि तपाईँले यसलाई भर्न चाहिँ नछोड्नु होला। किन भन्दा बुक बिल्डिङ मेथडमा आउनका लागि त्यसै आउँदैन, कम्पनी लगातार 3 वर्ष नाफामा गएको हुनुपर्छ र कम्पनीले रिपोर्ट चाहिँ निकालिराखेको हुनुपर्छ। रिपोर्ट ननिकालेको कम्पनीले पनि बुक बिल्डिङबाट आइपिओ ल्याउन पाउँदैन। र बुक बिल्डिङबाट आउँदाखेरि चाहिँ हामीलाई फाइदा भनेको के हो भने संस्थापक लगानीकर्ता अर्थात् म्युचुअल फन्डहरू लगायत कम्पनीहरूले 1 वर्षसम्म बेच्न पाउँदैनन्। र बुक बिल्डिङ आउनका लागि प्रति किता नेटवर्थ भनेको अर्थात् बुक भ्यालु भनेको 100 माथि हुनुपर्छ, त्यो पनि हामीलाई फाइदाको कुरा हो। र जस्ता पाए त्यस्ता कम्पनीहरू बुक बिल्डिङ मेथडबाट आउँदैनन्। र बुक बिल्डिङ मेथड नेपालमा सुरु हुनु भनेको एक हिसाबले राम्रो पनि हो। पर्नेलाई 50 किता पर्छ भने नपर्नेलाई हात खाली हुन्छ। यसमा अलिकति घाटा पनि हुनसक्छ, धेरैजनाको हात खाली हुन्छ भने थोरैजनाले हात पार्छन् र जसले पाउँछन् उनीहरूले राम्रो कमाउँछन्। त्यो भएर अब यसमा घाटा नि छ, नराम्रो पक्ष भनेको नाफा पनि छ, घाटा नि छ, त्यो दुवै छ यसमा चाहिँ। अब हामीले यसलाई हेर्नुपर्ने कुरा कहाँ रह्यो भन्दाखेरि यस कम्पनीको तपाईँलाई बोनस दिन चाहेको अवस्थामा प्रिमियमबाट पनि पैसा उठाएर र अहिलेको रिपोर्ट हेर्दाखेरि पनि यसले तपाईँलाई 20% हाराहारी बोनस दिन सजिलोसँग सक्छ। र कम्पनीले भनेको अनुसार त 30% नै बोनस दिन्छौँ भन्ने कुरा थियो, 30% पनि दिन सक्ने कम्पनी अवस्थामा चाहिँ पुग्छ। अब कम्पनीको भविष्य भनेको सिमेन्ट कम्पनी हो र अहिले सिमेन्ट कम्पनीहरू नेपाली सेयर बजारमा आउने क्रममा रहेका छन् र कुनै पनि 500 तल अहिले पनि छैनन् सेकेन्डरी मार्केटमा। यो त झन् अलिकति सप्लाई धेरै नै कम भएको कम्पनी हुनेछ, उस्तै पऱ्यो भने प्रति किता 1000 नै पुग्नुपर्ने कम्पनी हो। बजार बढ्दै गएको अवस्थामा चाहिँ 1000 प्रति किता सजिलोसँग पुग्न सक्छ। अरू सिमेन्टमा भन्दा यसमा सप्लाई धेरै कम छ, यसमा खेलाडीले उचाल्न धेरै नै सक्छन्। म्युचुअल फन्ड अर्थात् संस्थापक लगानीकर्ताले नै यसमा चाहिँ खरिद गर्न राम्रो सक्नेछन्। त्यो हिसाबले यसमा फाइदा भनेको त्यही नै हो। यस कम्पनीको आइपिओ आजसम्म 10 बजेसम्मको आँकडालाई हेर्ने हो भने यस कम्पनीको आइपिओ आज 10 बजेसम्मको आँकडालाई हेर्ने हो भने वैदेशिक कोटाबाट 8409 जनाले भरेका छन्। उनीहरूले अलिकति बढी नै आवेदन दिएको देखिन्छ। पुरै बिक्री भइसकेको छ। यसको पर्ने भनेको एकदम कमजनालाई हो। 6,02,650 किताका लागि आवेदन दिएका छन् 8409 जनाले। भने पछाडि यसको बिक्री चाहिँ भइसक्यो, पहिलो दिन नै बिक्री भइसक्यो। वैदेशिक कोटाका लागि पर्ने सम्भावना कमै रहेको छ। जम्मा धेरै कमलाई पर्ने भएको कारणले गर्दा पनि यो कम्पनीको आइपिओ तपाईँले 50 किता मात्र आवेदन दिनुहोला। सबै बिक्री भइसकेको छ, त्यसमा तपाईँ डराउनु परेन। अब हामीले यस कम्पनीको आइपिओ को कसले भर्न पाउँछन् त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओ अहिले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरू सबैजनाले भर्न पाउनेछन्, तर कम्तीमा पनि न्यूनतम 50 किता भर्नुपर्नेछ। जम्मा 5340 जनालाई 50-50 किताको दरले आइपिओ पर्नेछ। यस कम्पनीको आइपिओ 5340 जनाले 50-50 किताको दरले हात पार्नेछन् वैदेशिक कोटामा भएका नेपालीले। त्यो भने पछाडि तपाईँले धेरै भर्नु परेन, 8000 भन्दा बढीले पनि आवेदन दिइसके। त्यो भएपछि पर्ने भनेको एकदम कमलाई नै हो। तपाईँले 50 किता मात्र आवेदन दिनुहोला, जोसिएर धेरै किता नदिनु होला यसमा चाहिँ। अब यस कम्पनीको आइपिओ स्थानीय बासिन्दाहरूले भर्न पाउने भनेको चाहिँ 9,30,000 किताका लागि हो। तपाईँ यदि नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 3, 4, 5, 6, 11 र 13 को बासिन्दा हुनुहुन्छ भने पनि यस कम्पनीको आइपिओ तपाईँले भर्न पाउनुहुनेछ। त्यसै गरी स्थानीय प्रभावित क्षेत्र भनेको पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 1 र 2, त्यसै गरी रिब्दीकोट गाउँपालिका वडा नम्बर 2, 3, 4 र 6, त्यसै गरी तपाईँले अर्को भर्न पाउने भनेको तिनाउ गाउँपालिका वडा नम्बर 1, 2 र 3, त्यसै गरी माथागढी गाउँपालिका वडा नम्बर 7 र 8 का बासिन्दाहरूले तपाईँले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। भिडियोमा हेर्नुभयो भने तपाईँ स्थानीय बासिन्दा पर्नुभयो भने अलिकति बढी पनि आवेदन दिनुहोला। स्थानीय बासिन्दाले खासै धेरै नभर्न पनि सक्छन्। तपाईँसँग पैसा छ र 3 वर्ष होल्ड गर्न सक्नुहुन्छ भने तपाईँले लामो समय भर्न पाउनुहुनेछ। स्थानीय बासिन्दाले 3 वर्षसम्म बेच्न मिल्दैन, 3 वर्षसम्म पाउँदैनन्। त्यो भइसके पछाडि यदि तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ तपाईँसँग पैसा 3 वर्षलाई होल्ड गर्न सक्ने छ भने तपाईँले 500 किता हाराहारी भर्दा पनि हुन्छ। तपाईँले 50 किता त न्यूनतम भर्नुपर्छ नै। 500 किता जति पैसा लङ टर्मका लागि राखिदिँदा पनि तपाईँले डबल जति कम्तीमा पनि नाफा खान सक्नुहुनेछ। प्रमोटर लकिङ खोल्ने बेलासम्म चाहिँ मूल्य चाहिँ अलिकति हाई नै हुनसक्छ, बुल बजार पुग्नेछ त्यो बेला। त्यो भइसकेपछि तपाईँले यसमा अलिकति विचार पुर्याउनु होला। र तपाईँले यस कम्पनीको आइपिओ वैदेशिक कोटाबाट भर्दै हुनुहुन्छ भने यस कम्पनीको आइपिओ भर्ने मिति भनेको माघको 10 गतेसम्म तपाईँले पाउनुहुनेछ। ब्याङ्किङ समयसम्म भने प्रति किता 360 रुपियाँ 90 पैसाको दरले भर्नुपर्नेछ। त्यो भर्नका लागि भनेको 18,045 रुपियाँ मिनिमम चाहिनेछ तपाईँको खातामा, यो सम्झनुहोला। स्थानीय बासिन्दा हुनुहुन्छ भने माघ 10 गतेसम्म आइपिओ भर्न पाउनुहुनेछ र पुरै बिक्री नभएको अवस्थामा चाहिँ माघ 25 गतेसम्म पनि स्थानीय बासिन्दाले आइपिओ भर्न पाउनेछन्। राम्रै पक्ष भनेको साधारण लगानी फिर्ता हुने अवधि 3 वर्ष 9 महिना रहेको छ। डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 4 वर्ष 7 महिना रहेको छ। यसलाई हामीले राम्रै मान्न सक्छौँ र कम्पनीको वित्तीय अवस्था हेर्दाखेरि तपाईँले भर्न नडराइकन चाहिँ यसलाई भर्नुहोला। आइपिओ पर्ने सम्भावना भनेको कमै भए तापनि तपाईँलाई पर्यो भने कम्तीमा पनि राम्रो कमाउनुहुनेछ। तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्कका साथ सोध्न सक्नुहुनेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि भिडियो छुट्ने छैन। आगामी दिनमा पनि म आउनेछु, त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई जय होस्, नमस्कार।